अहिलेको सरकारको यो काम कारबाहीले गर्दाखेरि सर्वसाधारण जनतालाई रात पनि दिन पनि रात जस्तो भएको छ, रात पनि तपाईँको दिन जस्तो भएको छ। मासु भात खाए पनि उसले दाल भात खाएको जस्तो पनि हुँदैन, उसले एकदम खाली पेट हिँडेको जस्तो उसले अनुभव लिइरहेछ। अहिले भइराखेको कार्यले गर्दाखेरि यहाँको जनताहरू चाहिँ अत्याधिक मात्रामा चाहिँ त्रसित छन् है। तपाईँको अब फोनहरू पनि आएको आएकै छ, निकै गाह्रो गाह्रो हुन्छ, तपाईँको त्यति सजिलो चाहिँ हुँदैन होइन। अब त्यो पनि अब सरकारलाई पनि हामीले च्यालेन्ज दिने कुरो त भएन, तर अरू ठाउँको जस्तो सहज चाहिँ त्यति हुँदैन। यहाँ तपाईँको यहाँबाट चाहिँ किन के चाहिँ भएर अगाडि बढिन्छ। ज्यू हो, उहाँले चाहिँ एकदम यो बुलन्द गरिबहरूको आवाज अगाडि उठाउनु भएको छ। त्यसले गर्दाखेरि उहाँलाई अझ त्यसै पनि यो क्षेत्र नम्बर सुनसरीको क्षेत्र नम्बर 1बाट त उहाँलाई त्यो साथ सपोर्ट त भएकै हो, तर यसरी नै अगाडि यो गरिब जनताहरूको आवाजहरूलाई, बुलन्द आवाजहरूलाई चाहिँ तपाईँको बोल्दै गएर चाहिँ कार्यान्वयन गर्नुभयो भने अझ आउँदो दिनहरूमा पनि उहाँलाई धेरै सपोर्ट हुन्छ भन्ने। त्यसले गर्दाखेरि राज्यले अहिलेको सरकारले यो जुन कामहरू अगाडि बढाइरहेछ, यो नीति निर्देशनहरू कामहरू बढाइरहेछ, यो चाहिँ सर्वसाधारण जनतालाई आतङ्कित नबनाएर, त्रसित नगरेर एउटा विधिवत तरिकाले चाहिँ बसेर एकदम छलफल बहस गरेर एउटा नियम बनाएर अगाडि बढेको भए यो यस्तरी सबै संसार यो नेपाल अधिराज्यको सुकुम्बासी बस्तीमा बसोबास गर्ने जनताहरूलाई चाहिँ त्रासित हुँदैन थियो भन्ने। धरान 5मा तपाईँको अरू ठाउँभन्दा सुनसरी जिल्लामा चाहिँ धरान मध्येमा वार्ड नम्बर 5 चाहिँ अलिकति अव्यवस्थित सुकुम्बासी भूमिहीन सुकुम्बासीको बस्ती ठुलै चाप भएको ठाउँ पनि हो। अब यो ठाउँमा तपाईँको अहिलेको यो देशको परिस्थिति, देशको यो अहिले भइराखेको कार्यले गर्दाखेरि यहाँको जनताहरू चाहिँ अत्याधिक मात्रामा चाहिँ त्रसित छन् है। तपाईँको अब फोनहरू पनि आएको आएकै छ, बाटोमा हिँड्दाखेरि पनि सोधेको सोधेकै छ। त्यसले गर्दाखेरि राज्यले अहिलेको सरकारले यो जुन कामहरू अगाडि बढाइरहेछ, यो नीति निर्देशनहरू कामहरू बढाइरहेछ, यो चाहिँ सर्वसाधारण जनतालाई आतङ्कित नबनाएर, त्रसित नगरेर एउटा विधिवत तरिकाले चाहिँ बसेर एकदम छलफल बहस गरेर एउटा नियम बनाएर अगाडि बढेको भए यो यसरी सबै संसार यो नेपाल अधिराज्यको सुकुम्बासी बस्तीमा बसोबास गर्ने जनताहरूलाई चाहिँ त्रासित हुँदैन थियो भन्ने कुरो हो। अब तपाईँको यो अव्यवस्थित सुकुम्बासीमा बसोबास गर्नेहरू विभिन्न प्रकारका छौँ हामी होइन। अहिले तपाईँको कोही कोही घरमा सुत्केरीहरू छन्, कोही घरमा नाबालक बच्चाहरू लिएर तपाईँको यहाँनिर बसेको छ। उसको घरको आय स्रोत कमजोर भएको कारणले उनीहरूको श्रीमानहरू वैदेशिक रोजगारमा बाहिर गएको छन्। यहाँनिर चाहिँ महिलाहरू नाबालक नानीहरूलाई सम्हालेर छोरी मान्छेहरू बसेको अवस्थाहरू छन्। अब उहाँहरूको साथमा चाहिँ वृद्ध अवस्थाका चाहिँ बुवा आमाहरू छन्। अब बुवा आमाहरूलाई पनि लालन पोषण गर्नुपर्ने, हेर्नुपर्ने हुन्छ, नानीहरूलाई पनि पालन पोषण गर्नुपर्ने हुन्छ। त्यही माथि राज्यको यो खालको यो डरलाग्दो अभियान चलिरहेछ। यो अभियानले गर्दाखेरि तपाईँको बाहिर बसिराखेका श्रीमानहरूलाई पनि तनाव छ। उनीहरूको आफ्नो ड्युटी गरिरहँदाखेरि पनि आज मेरो घरमा के पो भएको, आज हाम्रो नेपाल सरकारले के निर्णय गर्यो र आज के निर्णय भएर भोलि के पो हुन्छ, भोलि दिउँसोभरिमा के पो हुन्छ भन्ने चाहिँ उनीहरूको मानसिकमा एकदम चिन्ता भएको छ। र यो चिन्ता चाहिँ अहिलेको राज्यले, अहिलेको सरकारले नगर्नु पर्थ्यो भन्ने कुरो हो। किनभने हामी जनताले एउटा ठुलो आश्वासन लिएर अहिलेको सरकारलाई तपाईँको दुई तिहाईको मत दिएर जनताले त्यहाँसम्म पुऱ्याएको। यही सुकुम्बासी अव्यवस्थित बसोबास गर्ने जनताहरूले चाहिँ केही व्यवस्थित अहिलेको सरकारले गर्छ कि पुरानो सरकारले तपाईँको अब हामी व्यवस्थित गर्छौँ, तपाईँहरूलाई लाल पूर्जाहरू दिलाउँछौँ भन्ने आश्वासनहरू मात्रै तपाईँको 30औँ वर्ष जस्तो भइसक्यो यहाँनिर चाहिँ आश्वासन दिएको होइन। तर यत्रका दिनसम्म पनि उहाँहरूले चाहिँ व्यवस्थित गर्नु नसकेको हुनाले अहिलेको जल्दा बल्दा नयाँ सरकारले चाहिँ हामीलाई केही व्यवस्थित पो गर्छ कि भन्ने हिसाबले चाहिँ एकत्रित भएर चाहिँ तपाईँको दुई तिहाई बहुमत पुर्याएर तपाईँको राज्य के अरे सरकारमा पुऱ्याएको छ होइन। अब ती सरकारले चाहिँ तपाईँको सरकार चलाएपछि पहिलो अवधारणा चाहिँ सर्वसाधारण सुकुम्बासीमा बसोबास गर्ने भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित सुकुम्बासीहरूलाई अव्यवस्थित बसोबास गर्नेहरूमाथि नै नजर परेकोले हामी जनता चाहिँ एकदम आतङ्कित र त्रासित छौँ। तर यो यसरी यहाँ बसिएको छ। अब कतिपय ठाउँमा त हो बाटोले अब चापेको ठाउँमा बाटोको सडकलाई मापदण्डलाई तपाईँले मिचेर कतिले त सडकहरूमा सडकलाई चाहिँ अवरुद्ध हुने गरी चाहिँ घरहरू निर्माण गरेर बसेको होला। त्यहाँ पनि तपाईँको भत्काउनु पर्दाखेरि एउटा नीति निर्माण गरेर त्यहाँको स्थानीयसँग चाहिँ मजाले बहस छलफल गरेर अगाडि बढेको भए हुन्थ्यो। अब तपाईँको एउटा खोलाहरूमा, खोलाको किनाराहरूमा तपाईँको एकदम बसोबास गर्नुलाई एकदम कठिनै छ। बर्सातको समयमा तपाईँको त्यहाँनिर बाढी लाग्ने, खोलाले बगाउने, मान्छेको अकालमै मृत्यु हुने, अकालमा तपाईँको अचानक उहाँहरूको घरविहीन हुनुपर्ने, बेघर हुनुपर्ने अवस्थाहरू चाहिँ सिर्जना नहोस् भन्नेलाई चाहिँ यो अहिलेको सरकारले यो अगाडि कदम चालेको पनि होला। तर त्यो पनि गर्नु त सक्छ, तर गर्नभन्दा पहिला उहाँहरूसँग बसेर छलफल गरेर उहाँहरूलाई व्यवस्थित गर्नुलाई चाहिँ अब भत्काइदिएपछि त व्यवस्थित पनि गर्नु पर्ला, त्यत्तिकै अव्यवस्थित गरेर त हुँदैन, बेघर बनाएर त हुँदैन। तर बेघर बनाउनुभन्दा पहिला अहिलेको सरकारले चाहिँ अलिकति सोच विचार गरेर बृहत छलफल गरेर मन्त्री परिषदमा चाहिँ निर्णय गरेर त्यसलाई के गर्ने, कसरी चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भनेर तपाईँको निर्णय गरेर अगाडि बढेको भए तपाईँको आउँदो फेरि पनि उहाँहरूलाई चाहिँ सरकार चलाउन सक्ने खालको चाहिँ तपाईँको चाहिँ जनताले चाहिँ उहाँहरूलाई चाहिँ विश्वास गरेर उहाँहरूलाई चाहिँ ठाउँमा पुऱ्याउँथ्यो भन्ने चाहिँ मलाई लाग्छ। र यो अहिलेको सरकारले जुन कदम चालेको छ यो एकदम गरिब दुखीहरूलाई चाहिँ एकदम टार्गेट गरेर गरेको छ। यहाँनिर अवस्थितहरू छौँ हामी, 10 वर्ष द्वन्द्वको कारणले गर्दाखेरि पनि हामी सुरक्षित हुनलाई यहाँनिर आएर बसोबास गरेका छौँ। अब त्यतिखेर यहाँ आइयो, अब यहीँ अब घर जम गरेर बसियो, यहीँ छोराछोरीहरू हुर्काइयो, पढाइयो, यी छोराछोरी यहीँ हुर्के पढे होइन। तपाईँको अब क्याम्पस पढ्ने चाहिँ उच्च क्याम्पस पास गरे, कतिसम्म पढ्नु सक्छ आफ्नो योग्यता अनुसार, आफ्नो खुबी अनुसार पढेर तपाईँको अब नेपालमा जागिर नपाए पनि तपाईँको खाडी मुलुकमा गएर थोर बहुत यसो महिनाको 30,000 40,000 जम्मा गरेर 17-18 वर्षसम्म चाहिँ तपाईँको विदेशमा अहिले पनि अर्काको त्यत्रो तातो घाममा काम गरेर अर्काको निर्देशनमा, अर्काको आदेशमा, अर्काको कानुनमा बसेर त्यहीँ रमेर तपाईँको यो आफ्नो छोराछोरी, आफ्नो बुवा आमाहरूलाई व्यवस्थित गर्नु र आफू सुरक्षित हुनुको लागि चाहिँ उहाँहरूले कमाएको थोर बहुत पैसाले तपाईँको एक डेढ तले घरहरू बनाएका छन्, नबनाएको होइन, बनाएको छन्। तर त्यो डेढ तले घर बनाउँदाखेरि नि नेपाल सरकारलाई तिर्नुपर्ने करहरू तिरेर नै गरेको छन्, त्यत्तिकै निःशुल्क गरेको छैन।
स्वीकृति लिएकै छ।
पानी राख्दाखेरि पैसा तिरेरै राखेको छ, बत्ती हाल्दाखेरि राज्यलाई तिर्नुपर्ने करहरू तिरेरै राखेको छ। बिना त प्राधिकरणले त बिजुलीको मिटर ल्याएर त यहाँ राखिदिँदैन होइन। त्यसले गर्दाखेरि यहाँबाट विभिन्न सिफारिसहरू बनाएर तपाईँको देश विदेश जानुको लागि, विभिन्न आफ्नो छोराछोरीहरूलाई पढाउनुको लागि विभिन्न सिफारिसहरू बनाउँदाखेरि वडामा त करहरू त तिरेकै छ। बिना सिफारिस, बिना कर बिना त कुनै पनि सिफारिसहरू बन्दैन। त्यसले गर्दाखेरि भूमिहीन सुकुम्बासीहरू यो ठाउँमा बसे तापनि उहाँहरूले राज्यलाई ठुलो राजस्वको सहयोग गरेका छन्। बिना तपाईँको चाहिँ यहाँनिर चाहिँ तपाईँको बसोबास गरेको छैनन्। त्यहाँ तपाईँको धुरी करहरू तिरेको छ। धुरी कर तपाईँको नगरपालिकाले वितरण गरेको घर नम्बरहरूमा पैसा तिरिएको छ। घर नम्बर त्यसो भने नेपाल सरकारले चाहिँ घर नम्बरहरू नदिनु पर्छ त्यो होइन। सुरुमा तपाईँको स्कुलहरू यहाँनिर चाहिँ स्वीकृति गरेर सञ्चालन नगर्नुपर्ने थियो, स्वास्थ्य चौकीहरू सञ्चालन नगर्नुपर्ने थियो होइन।
बाटै नबनाउनु पर्छ नि त।
पहिलाकै उसले चाहिँ यो राज्यले, यो सरकारले, पहिलाकै सरकारले चाहिँ तपाईँको यसरी टाइट गर्दै ल्याएको भए यहाँनिर बस्दैन थियो। र यो विभिन्न कारणले गर्दा तपाईँको अहिले पहाडदेखि आएर चाहिँ तपाईँको अहिले मेरो दाईहरू पनि आएर यहाँ बस्नुभएको छ, उहाँहरू भाडामै बस्नुभएको छ होइन। उहाँको दुइटै किडनी फेल भएर तपाईँको महिना हप्तामा दुईचोटि डायलिसिस गर्नु धरान घोपा क्याम्पमा जानुपर्छ। प्रत्येक तपाईँको बिहिबार र सोमबार उहाँलाई लानुपर्ने हुन्छ। त्यो उपचारको सुविधा पाउनुको लागि पनि यसरी मान्छे आएर बसेको छ। तपाईँले अघि भर्खरै यता जानुभएको मेरो आमा देख्नुभयो, 85 वर्षको उमेरको हुनुहुन्छ। उहाँलाई उपचार गर्नुलाई नै हामी सुरुमा यहाँनिर झरेको हो।
अब मेरो छोराछोरीहरूलाई पढाउनुको लागि, आफू पनि एउटा सुरक्षित हुनुको लागि, अब द्वन्द्वको समयमा तपाईँको अब ठुलो सहर बजारको छेउमा बसेर केही आश्रय पाइन्छ कि, केही सुरक्षित हुन्छ कि भन्ने हिसाबले हामीहरू यहाँ बसेको हो।
द्वन्द्वकालको समयमा
तर यो धरान 5 को धेरै जस्तो ठाउँहरूमा चाहिँ सुकुम्बासी, दलित सुकुम्बासी, दलित के अरे भूमिहीन सुकुम्बासी, अव्यवस्थित सुकुम्बासीहरू बसोबास गरेको ठाउँमा खासै त्यसरी खोलाहरूलाई पनि खोलाको किनार किनारमा कोही कोही होला होइन, छ होइन, त्यो चाहिँ हामीले अध्ययनै गर्नुपर्छ। नत्र भने धेरै जस्तो ठाउँ चाहिँ मानव बस्ती बस्नु योग्य खालको एकदम उत्तम खालको ठाउँमा कुनै बाटोलाई असर नगरिकन, खोलालाई असर नगरिकन, कुनै वन जङ्गलहरूलाई असर नगरिकन, असर नपर्ने गरी यहाँनिर बसोबास भएको छ। त्यही भएर पनि होला सङ्घीय सरकारबाट तपाईँको ड्रेनहरू बनेको छ, कालोपत्रे बाटोहरू बनेको छ, प्रदेश सरकारबाट तपाईँको बाटोहरू बनेको छ, विभिन्न संस्थालाई यहाँनिर चाहिँ भवनहरू निर्माण गर्ने आर्थिक सहयोग। त्यसरी चाहिँ तपाईँको भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासलाई नगर्नु पर्थ्यो भने राज्यले किन त्यसरी चाहिँ अरबौँ अरबौँ यहाँनिर खर्च गरेर तपाईँको यहाँनिर चाहिँ लगानी गरेर विकासहरू निर्माण गर्यो? किन बिजुलीको पोलहरू यसरी चाहिँ विस्तार गरिदियो त? किन केबलको लाइनहरू विस्तार गरिदियो त?
किन चाहिँ पिच बनाइदियो
अनि किन पिच गरिदियो त? होइन, पहिलादेखि नगरिदिएको भए, तर गरिसकेपछि केही आश्वासन, मैले अघि भने नि योभन्दा पहिलाका दलका कारणले गर्दाखेरि पनि यो अहिले यस्तो हुनु गएको। किनभने अब आउँदो इलेक्सनमा चाहिँ हामी त्यहाँ सत्तामा पुग्छौँ, तपाईँहरूलाई केही राहत सुविधा दिन्छौँ, तपाईँहरूलाई सुविधा बनाउँछौँ, व्यवस्थित गर्छौँ भन्ने आश्वासनमा भोट कलेक्सन भयो, भोट दिएको दिएकै होइन, सत्तामा पुऱ्याएको पुऱ्याएकै, र अहिलेसम्म पनि हामी अव्यवस्थित भएको कारणले गर्दाखेरि यो अहिले हुनु गएको छ। यो अहिलेको सरकारको यो काम कारबाहीले गर्दाखेरि सर्वसाधारण जनतालाई रात पनि दिन पनि रात जस्तो भएको छ, रात पनि तपाईँको दिन जस्तो भएको छ। मासु भात खाए पनि उसले दाल भात खाएको जस्तो पनि हुँदैन, उसले एकदम खाली पेट हिँडेको जस्तो उसले अनुभव लिइरहेछ। अब तपाईँ सर्वसाधारण तपाईँहरू आफै पनि यहाँ बाटोमा हिँड्दाखेरि ल अब हाम्रो के गर्ने हो, हामी के हुने हौँ, हामी अब कहाँ जानुपर्ने हो, हामीले यत्रो वर्ष यहाँनिर दुःख गरेर लगानी गरेर बसेका छौँ। हुन त हाम्रो पहाडमा अलिअलि जग्गाहरू छ, अव्यवस्थितको तपाईँको पहाडमा छ, तपाईँको पहाडको जस्तो ठाउँमा त्यो 8-10 रोपनी जग्गा हुनेमा के फल्छ र त्यो लेक लेकमा अल्लो अल्लो अल्लोमा चाहिँ फल्छ हेर्नुहोस् होइन। कोदो मकै हुने ठाउँमा, धान हुने ठाउँमा चाहिँ तपाईँको चाहिँ 8-10 रोपनी जग्गामा 3 महिना 4 महिना त्यो जमिन अनुसारको त्यो उब्जानी होला, 8-9 महिनासम्म पनि खानु पुग्ला। तर म बसेको ताप्लेजुङको माथि मिक्वा गाउँपालिका तपाईँको चैतमा छरेको मकै तपाईँको भदौ अन्तिममा पाक्छ, अनि त्यहाँनिर तपाईँको धान हुँदैन, गहुँ र आलु मकै मात्रै हुने हो।
मिक्वा खोलामा?
आलु गहुँ मकै हुनेछ, तपाईँको बाँदर लागेर त्यस्तै चम्पट छ, तपाईँको मृगहरू लागेर त्यस्तै चम्पट छ। त्यहाँ कुनै पनि बाँदरको कारणले गर्दाखेरि पनि त्यहाँ कुनै खेतीहरू गरेर गरिखानु नसक्ने खालको अवस्थाहरू छ। बाँदर आतङ्कले गर्दाखेरि पनि मान्छेहरूले कति पहाडहरू ठाउँहरू खेतीयोग्य जमिनहरू छोडेर पलायन भएर यसरी चाहिँ यता आएर यहाँनिर चाहिँ एउटा यसो टिनको छानो टरो लाएर तपाईँको यहाँ त तपाईँको ज्यामी काम गर्नु पाइन्छ। यहाँ त बिल्डिङहरू बनिराखेको हुन्छ, ढलहरू बनिराखेको हुन्छ, सडकहरू बनिराखेको हुन्छ। त्यहाँ जाँदाखेरि त कम्तीमा नि दिनको 600 रुपियाँ 700 रुपियाँ पाक्छ। अनि एकजना चाहिँ नियमित तपाईँको चाहिँ अब एक महिनासम्म काम गऱ्यो भने त 20,000 15,000 त कमाउँछ। त्यसले गर्दा त्यो पाहाडको ठाउँमा त के कमाउँछ, कसले दिन्छ र पैसा? त्यहाँ त कुनै पनि अब खेताला जान्छु, काम गर्छु, रोजीरोटी ज्यामी गर्छु भन्दाखेरि पनि त्यहाँ काम पाइँदैन। त्यसले गर्दाखेरि हो। अब पछिल्लो अवस्थामा अलिकति यातायातहरू पुगेकोले अलिकति व्यापारहरू केही अगाडि बढेको छ। पहिला हामी सानो हुँदाखेरि त तपाईँको ताप्लेजुङमा बसेको ठाउँमा यहाँबाट हिँड्नु पर्दाखेरि 4 दिनमा बसन्तपुरदेखि 3 दिनमा घर पुगिन्थ्यो होइन। अब अहिले यातायातले गर्दाखेरि त्यहाँ व्यापारहरू पुगेको छ, रासन पानीहरू पुगेको छ होइन। अब तपाईँको त्यस्तो छ। अब त्यहाँनिर उत्पादन केही केही अलिअलि होला। वैशाख जेठमा त तपाईँको असिना पानीले तपाईँको गहुँ फल्यो भने सबै माटोमा मिलाइदिन्छ, आलु फल्दा पनि तपाईँको सबै कुटेर खत्तम हुन्छ। त्यसले गर्दाखेरि रासन पानी खानु नै नपुग्ने अवस्थाको कारणले गर्दाखेरि पनि हामी यसरी चाहिँ आएर चाहिँ यो अव्यवस्थित बसोबास बसेको छौँ।
अध्यक्षजी, अब एउटा भूमिहीन सुकुम्बासी अध्यक्षको रूपमा तपाईँ पनि हो होइन?
हजुर हजुर
जस्तै अहिले जुन राज्यले एक प्रकारले जुन खालको कदम चाल्यो, सरकारी जग्गा अनि अतिक्रमित जग्गामा बसोबास गर्ने र नदी उकास र खोलाको नजिकै मात्रै भन्ने भनिएको छ, तर तपाईँले यहाँ भन्नुभयो धरान 5मा त अब त्यति धेरै नहोला, तर केही खोलामा होला भन्नुभयो यहाँले, होइन?
के के हो छ
यतिखेर तपाईँको कार्यालयमा चाहिँ कतिको मान्छेहरू यो विषयलाई लिएर आउनुहुन्छ?
तपाईँको कार्यालयमा मात्रै होइन, यहाँ त घरमै पनि तपाईँको उज्यालो भएदेखि बेलुकैसम्म आउँछन् मान्छे।
अत्यन्त त्रसित है।
अनि अध्यक्षज्यू, तपाईँ त जे भने हाम्रो एउटा अभिभावक हो, तपाईँ यो वार्डको एउटा प्रमुख, हाम्रो प्रतिनिधि, तपाईँलाई सम्पूर्ण कुरा थाहा हुन्छ। अहिलेको राज्यको नीति निर्देशन परिपत्रहरू के आएको छ भनेर चाहिँ तपाईँको सोधेको सोधे गर्छ। फोनमा त्यत्तिकै आइरहन्छ, तपाईँको वडा कार्यालयमा त्यत्तिकै छ, सोध्ने कामहरू त्यत्तिकै भइरहेछ।
हजुर
अब टोल विकास संस्थाका अध्यक्षहरूलाई त्यत्तिकै सोधेको सोधेकै गर्छन्, उनीहरूलाई पनि अब थाहा हुँदैन। अब अहिले त तपाईँको यो अहिलेको सरकारले भोलि के गर्छ र पर्सि के गर्छ भन्ने कुरो त 5 चोटि प्रधानमन्त्री भएको मान्छेहरूलाई पनि थाहा हुँदैन।
है,
अनि हामी त एउटा सर्वसाधारण त त्यहाँनिर अहिले भइराखेको मन्त्रीज्यूहरूलाई पनि सायद थाहा छैन, किनभने मन्त्रीहरूलाई जम्मा पारेर त संसद भवन चलाएकै छैन, मिटिङ बसेकै छैन, त्यहाँ त सर्वदलीय बैठक राखेकै छैन, होइन?
थाहा छैन होला।
अनि तपाईँको त्यो कहाँनिर गएर कतिखेर कसरी चाहिँ तपाईँको यो कार्यान्वयन हुन्छ भन्ने कुरो थाहै नभइकन पत्रकार साथीहरूले त्यो अगाडि प्रचारै गर्नु नपाइकन तपाईँको फिल्डमा काम हुन्छ। अनि कसरी चाहिँ हामीले यो सर्वसाधारण जनताले चाहिँ हामी बाँच्छौँ कि बाँच्दैनौँ, बस्छौँ कि बस्दैनौँ, हामीलाई के हुन्छ भनेर चाहिँ सोध्छन्। अब हामीले पनि तपाईँहरू जस्तै हो, हामीलाई पनि केही थाहा छैन भनेर।
तपाईँको वडामा चाहिँ केही परिपत्रहरू आयो नि होइन,
परिपत्र एउटा चाहिँ अब तपाईँको यो आएको थियो,
मन्त्रालयबाटै?
तपाईँको मन्त्रालय भन्दाखेरि पनि यो भूमि सुकुमबासी जिल्ला कार्यालयबाट आएको थियो।
हजुर हजुर, के भनेर आयो?
तपाईँको यो 3 पुस्ते भरेर पठाउने, 3 पुस्ते भरेर तपाईँको जग्गा कति हो, कति ओगटेको छ, परिवार सङ्ख्या कति छ, कुन क्याटेगोरीको छ, जग्गाको विवरण कस्तो छ, वर्गीकरण कस्तो छ, अब खेतीयोग्य जमिन हो कि अब होइन तपाईँको बसोबास गर्नु खालको जमिन हो कि अब पहिला पनि तपाईँको दिएको हो कि पाएको हो कि नपाएको हो भनेर चाहिँ प्रष्ट खुलाएर चाहिँ लेखेर पठाइदिनु भन्नेको परिपत्र आएको थियो।
तुरुन्त पठाउनु भनेर चाहिँ परिपत्र चाहिँ आयो। त्यससँगै प्रहरीबाट पनि आयो होला,
अब प्रहरीबाट पनि आएको थियो, तर त्यतिखेर चाहिँ म बिदामा बसेको हुनाले त्यो चाहिँ राम्रो मैले उ गरिनँ।
इलाका प्रहरी
त्यो प्रहरीबाट आएको भन्दाखेरि पनि त्यो पनि एउटा हाम्रो सोचाइमा त्यो पनि अवैधानिक हो।
लगत सङ्कलन गर्ने भनेर।
लगत सङ्कलन गर्नु मेरो लागि त्यो अवैधानिक हो। कसरी अवैधानिक भनेको नेपाल प्रहरी र नेपाल सेना, नेपाली सेना तपाईँको त्यो सर्वसाधारण जनताको घर घरमा गएर त्यो लगत सङ्कलन गर्नु त उहाँहरूलाई पनि नैतिकताले दिँदैन जस्तो लाग्छ।
हजुर, नेपाली सेना हो नि त। अब स्थानीय सरकारलाई सङ्कलन गर्नु भनेको थियो अरे, नगरेर उहाँहरू छिर्नुभयो भन्ने कुरा हो नि त।
उहाँहरूको डिपार्ट पनि होइन, हेर्नुहोस् होइन। अनि त्यसले गर्दाखेरि त्यो लगत सङ्कलन गर्नु चाहिँ यहाँ चाहिँ आइपुगेको छैनन् होइन।
ए
आइपुगे पनि हामीलाई वडाहरूलाई चाहिँ हाम्रो नगरको उपमेयर, मेयर साहबले निर्देशन दिनुपर्छ, उहाँहरू मार्फत हामी काम गर्छौँ।
स्थानीय सरकारले तपाईँलाई पनि निर्देशन दिनु पर्यो।
स्थान हामी वडाले चाहिँ उहाँहरूले चाहिँ तपाईँको नगरपालिकाले पत्राचार गर्नुपर्ने हो। नगरपालिकाले हामी वडा वडालाई पत्राचार गरेर उहाँहरूले माग्नुपर्छ।
यो त
हामी जुनसुकै मन्त्रालयले माग्दैमा, प्रहरी शाखा तपाईँको सेना शाखाले माग्दैमा चाहिँ हामी त्यसरी चाहिँ सङ्कलन गरेर दिन सक्दैनौँ।
तर सरकारी निर्णय भन्छन् नि त अध्यक्ष, सरकारी निर्णय त मान्नु पर्यो नि स्थानीय सरकारले।
होइन, सरकारी निर्णय भए तापनि त तपाईँको नगर हुँदै त आउनु पऱ्यो नि त, च्यानल बाई च्यानल त आउनु पर्ला नि त हाम्रो।
ओहो, तर डाइरेक्ट आयो।
अनि डाइरेक्ट आएर त मेरो चाहिँ छोरालाई उ गर्नु पऱ्यो, एकैचोटि त्यो नातिलाई चाहिँ निर्देशन दिएर हुन्छ त? हुँदैन नि त। मैले त छोरालाई भन्नु पर्ला होइन, अनि त्यस पछाडि नातिलाई भन्छ होला उसलाई होइन। त्यसरी चाहिँ यो त एउटा संविधानमा नियम छ, नियम विपरीत त्यसरी चाहिँ आएर त हुँदैन नि त, नियम सङ्गतले आउनुपर्छ भन्ने कुरो हो।
तर यो नियम विपरीत काम भएको छ अथवा सुकुम्बासीहरू, भूमिहीन सुकुम्बासीहरू यतिखेर अघि नै तपाईँले भन्नुभयो मासु खाए पनि खोले खाएको जस्तो स्वाद, त्रसित भइरहेको बेला राजनीतिक दलहरू चाहिँ किन नबोलेको अध्यक्ष?
अब यसमा यो विषयमा पनि मैले केही व्यक्तिहरूलाई मैले सोधेँ, बजारतिर भेट्दाखेरि वरपर हिँड्दाखेरि अब हाम्रा यो ठाउँको अग्रज अभिभावकहरूलाई पनि म बाटोमा भेट्छु कि होइन, तपाईँहरू त अहिलेसम्म मौन हुनुहुन्छ। अब सर्वसाधारण जनताको घरहरू भत्किरहँदाखेरि, सर्वसाधारण जनतालाई त्यो पिर मार्ग भइराख्दाखेरि, त्यो सर्वसाधारण जनताको चाहिँ श्रीमतीले एउटा दुईवटा नाबालक नानी र तपाईँको वृद्ध आमाहरूलाई चाहिँ लिएर चाहिँ पछताइराखेको, पिर मानिराखेको बेलामा तपाईँले त भ्रमित मात्रै हेर्नुभएको छ, कुनै आवाजहरू उठाउनु भएको छैन भन्दाखेरि उहाँले हाम्रो पनि गृह कार्यहरू भइरहेछ, यसमा चाहिँ हाम्रो हुन्छ, हुँदैछ, यसमा चाहिँ हामी अगाडि लागिरहेछौँ, यो त्यस्तो हुँदैन भन्ने कुरोहरू त छ होइन।
ए हजुर।
तर अब हामीलाई अहिले यो अवस्थामा चाहिँ कम्ती पनि हाम्रो यो भइराखेको यो समस्यालाई चाहिँ कसैले बोलिदियो भने त्यही नै हामीलाई चाहिँ हाम्रो अभिभावक जस्तो लाग्छ।
अब अहिले यो सुकुम्बासी अव्यवस्थित बसोबासी अथवा सबैभन्दा धेरै भूमिहीनहरूको बसोबास रहेको चाहिँ 5 नम्बर वडा र 5 नम्बर वडाको अध्यक्ष जो आफै सुकुम्बासी, यो अवस्थामा पूर्व नेपाली सेना पनि होइन।
5 नम्बर वडा आफै सुकुम्बासी। हजुर
र आज चाहिँ यत्रो सुकुम्बासीहरूमा एउटा त्रास छाइरहेको बेला
हजुर
सम्बन्धित निकाय स्थानीय सरकारले पनि तपाईँलाई परिपत्र दिएको छैन, डाइरेक्ट आएको छ, यसमा तपाईँले आपत्ति जनाउनु भयो।
हजुर।
अब तपाईँहरू चाहिँ जनप्रतिनिधिहरू बिचमा या एक आपसमा बसेर छलफल गर्नु भएको छ छैन यो विषयमा?
अब यो विषयमा के के साथीहरूसँग चाहिँ कुरा भएको छ, जस्तै अब 15को अध्यक्षज्यूसँग कुरा भएको छ होइन, अनि त्यसरी छ, अनि 11कोसँग पनि कुरा भएको छ, अनि 8कोसँग पनि कुरा भएको छ होइन। अब यस्तो चाहिँ कुराहरू त चल्दैछ, हामीले पनि अब केही न केही चाहिँ अब गर्नुपर्छ भन्ने कुरोहरू उहाँले पनि आश्वासनहरू दिनुभएको छ। र यसको अन्त भन्दा पनि यहाँनिर चाहिँ धरानको यो हकमा चाहिँ काम गर्नलाई चाहिँ अलिकति गाह्रै छ जस्तो लाग्छ मलाई होइन।
जस्तै सुकुम्बासीहरूको बस्तीमा डोजर चलाउन गाह्रो छ,
धेरै गाह्रो छ यहाँ
धरानमा करिब 17,000 बढी सुकुम्बासी छन् होइन, त्यत्रो सङ्ख्यालाई विस्थापित गर्न र डोजर चलाउन सरकारलाई गाह्रो छ।
लगभग त्यति छ। निकै गाह्रो हुन्छ तपाईँको, त्यति सजिलो चाहिँ हुँदैन होइन। अब त्यो पनि अब सरकारलाई पनि हामीले च्यालेन्ज दिने कुरो त भएन, तर अरू ठाउँको जस्तो सहज चाहिँ त्यति हुँदैन। यहाँ तपाईँको यहाँबाट चाहिँ केही न केही चाहिँ भएर अगाडि बढिन्छ।
यदि सरकारले त्यो निर्णय गरेर काठमाडौँ जस्तै यतातिर अथवा अहिले वीरगन्जमा भइरहेको छ होइन, पोखरातिर पनि त्यही देखिएको छ, त्यस्तै यहाँ पनि सुरु भयो भने यहाँ के गर्नुहुन्छ?
हजुर होइन, यहाँ त हामी त अब ज्यान माया मारेर पनि तपाईँको प्रतिकारमा हामी उत्रिन्छौँ। तपाईँको किन भन्दाखेरि मैले भने नि, यही ठाउँमा आएर बसियो, आउनुको कारणहरू विभिन्न छन्, द्वन्द्वको कारणले हो कि के को कारणले हो कि होइन, तपाईँको शिक्षा स्वास्थ्यको असुविधाको कारणले हो कि, त्यो छ नि त। अब त्यो सुविधा लिनुको लागि हामीले पनि त्यत्तिकै फ्रीमा बसेको छैन, तिर्नुपर्ने हामीले सरसफाइ करहरू तिरेकै छ, घरधुरी करहरू तिरेकै छ होइन, विभिन्न सिफारिसहरूको दस्तुर हामीले तिरेकै छ होइन, सेवा सुविधाहरू हामीले जति पाएको छौँ त्यति हामीले करहरू पनि तिरेकै छौँ। नेपाल सरकारको ढुकुटीमा त तपाईँको हाम्रो पसिनाको पैसाहरू पनि त जम्मा गरेकै छौँ नि, त्यो हो। अनि त्यो तपाईँको सरकारले यसलाई चाहिँ व्यवस्थित गरेर चाहिँ अगाडि लान सक्नुपर्छ, व्यवस्थित गरेर अगाडि लानै पर्छ भन्ने कुरो चाहिँ म भन्न चाहन्छु।
अब यदि त्यस्तै निर्णय भयो, अब तपाईँहरू स्थानीय सरकार र जनप्रतिनिधि पनि बसेर एउटा निर्णय, आधिकारिक निर्णय गर्नु भएको छैन,
आधिकारिक निर्णय छैन,
अव्यवस्थित बसोबासीको नेतृत्व गर्नेहरू निकायसँग पनि तपाईँहरूको छलफल भएको छैन होइन, यो त हुनुपर्ने हो नि।
छैन, छैन, होइन, हुन्छ यो, हुन्छ यो। अब केही साथीहरूसँग चाहिँ हाम्रो भइराखेको छ, अब ती कुराहरू सबै अहिले नभनौँ होइन।
हजुर हजुर,
त्यसको अब तपाईँको सङ्घर्ष समितिहरू पनि 5 नम्बरमा बनिसकेको छ, सर्वदलीय सर्वपक्षीय तपाईँको चाहिँ बनिसकेको छ।
मा चाहिँ बनेछ, सर्वदलीय सर्वपक्षीय बन्यो। हजुर,
अब नेपाल बसोबास सङ्घले पनि अब तपाईँको धरानमा प्रदर्शनहरू गरिरहेछ। अहिलेको हाम्रा श्रम संस्कृति पार्टीले पनि अब यो भूमिहीन सुकुम्बासीको बारेमा धेरै नै कुराहरू चाहिँ राखिराख्नु भएको छ।
दैनिक प्रदर्शन गरिरहेछ होइन।
त्यसले गर्दाखेरि पनि हामीले यहाँ साथ र सपोर्ट सहयोग हुन्छ भन्ने कुरो हामीलाई विश्वास लागेको छ।
उता अहिलेको सरकारमा भएको पक्षको माननीयहरूले त यो कुरामा बोल्नुहुन्न, तर नेपाली काङ्ग्रेस होइन, माओवादी अनि एमाले त बोल्नुपर्ने हो, एउटै मात्रै दल बोलिरहेको छ कि श्रम संस्कृति पार्टी,
बोल्नुभएको छैन। हजुर, एउटैमा अहिलेसम्म देखेको एउटै मात्रै हो, तर कहिलेदेखि बोल्नुहुन्छ भन्ने कुरो चाहिँ हामीले पनि हेरिरहेछौँ र हामीले पनि तपाईँको चाहिँ तराजुमा राखेर जोखिरहेछौँ क्या ती दलहरूलाई।
किन त्यस्तो भयो ती दलहरूलाई
अब भोलि त आउला नि त पालो त होइन, भोलि पालो आउँछ, सबैको यो चक्र हो होइन।
होइन? हजुर
अब तपाईँको यो अव्यवस्थित बसोबासको सुकुम्बासीहरूको घरहरू भत्किँदाखेरि रमाउनुलाई रमाइराखेका मान्छेहरू पनि देखिएको छ कतिपय ठाउँमा होइन। अब त्यो रमाउनु पनि खासै त्यति सुहाउँदैन कि, किनभने तपाईँको यहाँनिर बसेर धेरै राज्यलाई पनि हामीले त्यो सपोर्ट गरिराखेको छ नि त।
हजुर।
हामी पनि यहाँ नेपाली हौँ, नेपालमै जन्मेका हौँ, नेपाली नै हौँ, हामी नेपाली नै हौँ। नेपाली भएपछि हामी यहाँ बस्न तपाईँको घाँस र बाँसको हामीलाई पनि व्यवस्थापन हुन्छ, हामीले पनि सुरक्षित हुन चाहन्छौँ होइन। त्यही भन्न म चाहेँ।
तर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ बाहेक अरू कसैले यो कुरा उठाएन, उहाँले के भन्नुहुन्छ?
अहिलेसम्म उठाएको देखिँदैन उहाँलाई त अब भनेर तपाईँको चाहिँ होइन, अब माननीयज्यू हो, उहाँले चाहिँ एकदम यो बुलन्द गरिबहरूको आवाज अगाडि उठाउनु भएको छ।
धरानकै मान्छे, तपाईँकै माननीय।
त्यसले गर्दाखेरि उहाँलाई अझ त्यसै पनि यो क्षेत्र नम्बर सुनसरीको क्षेत्र नम्बर 1बाट त उहाँलाई त्यो साथ सपोर्ट त भएकै हो, तर यसरी नै अगाडि यो गरिब जनताहरूको आवाजहरूलाई, बुलन्द आवाजहरूलाई चाहिँ तपाईँको बोल्दै गएर चाहिँ कार्यान्वयन गर्नुभयो भने अझ आउँदो दिनहरूमा पनि उहाँलाई धेरै सपोर्ट हुन्छ भन्ने चाहन्छु।
र अन्तिममा अत्यन्त त्रासित भएको तपाईँले अघि भन्नुभयो, मासु खाँदा नि खोले खाएको जस्तो स्वाद भइरहेका तपाईँका वडावासीहरूलाई आज अध्यक्षज्यू आफै हुनुहुन्छ, यसरी बोल्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूको यो जुन मिडिया मार्फत तपाईँहरू नआत्तिनुहोस्। तपाईँहरूको घर ढल्दाखेरि मेरो घर पनि ढल्छ, मेरो घर ढल्दाखेरि तपाईँहरू पनि घर ढल्छ होइन। तपाईँहरू हामी एकजुट भएर प्रतिकार गर्नुपर्छ, अगाडि बढ्नुपर्छ र हामी सशक्त र अगाडि उत्रिउँ भनेदेखि हामीलाई हेप्छ। त्यसले गर्दाखेरि हामी यो अव्यवस्थित बसोबासमा बस्ने सुकुम्बासी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। यसमा साथ र सपोर्ट हामी म स्वयं र हामी सम्पूर्ण यो 5 नम्बर बासीबाट चाहिँ हामीले गर्छौँ भन्ने कुरो चाहिँ उहाँलाई म आग्रह गर्न चाहन्छु।
हस्।